हेलो नमस्ते, welcome to my another video and YouTube channel.
The way to Hemja.
आज चाहिँ हामी चाहिँ यहीँ पोखराको हेम्जासम्मको छ यात्रा, दसैँ लागिरहेको छ।
च्याङ्रा लिन, च्याङ्रा
हामी चाहिँ भेडा च्याङ्रा के हुन्छ लिन जान लागिरहेका छौँ, म र कन्सपा भएर। अहिले चाहिँ कता हो यो, हामी पर्स्याङ चोकतिर आइपुग्यौँ। अब चाहिँ हामीलाई त्यही 4-5 मिनट जस्तोमा हामी हेम्जा पुगिन्छ। अनि त्यहाँ चाहिँ अहिले टन्नै छ यहाँ भेडा च्याङ्रा। अब कति हुन्छ कस्तो हुन्छ, अब 40-45 हजारसम्म भन्ने सुनेछु। अब चाहिँ त्यहीँ गएर हेरौँला कति भन्छ। ठिक्क ठिक्कको सस्तो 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 राम्रो लिएर आउँछौँ हामी आज गएर चाहिँ। माथि लेफ्ट साइड चाहिँ सरङकोट, हामी चाहिँ सिधै जान्छौँ हेम्जा जानको लागि। थोरै अगाडि गएपछि हरिचोक भन्ने ठाउँ आउँछ, त्यस चोकबाट चाहिँ हामी लेफ्टतिर जान्छौँ है त हेम्जा जानको लागि चाहिँ। यो चाहिँ अब हाइवे भनौँ न, मुस्ताङ बागलुङ पर्वत जाने हाइवे यही हो। त सरङकोटबाट पनि जान मिल्छ जान त, तर यो बाटो चाहिँ अलिकति चाक्लो राम्रो छ। यो भर्खर भर्खर बनाएको बाटोहरू हो यो चाहिँ। ल देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ बसहरू लाग्छ उता गाउँतिर जाने, उता भदौरेतिर जाने, अब यताबाट सबै जिपहरू अब त घान्द्रुक जाने, सबै गाडीहरू चाहिँ म्याक्सिमम् यही हरिचोकबाटै हो लाग्ने। अब चाहिँ हामी लेफ्ट साइड हुँदै जाँदैछौँ।
रहेछ क्या, हेर्दै जाने।
ल फाइनल्ली यहाँबाट चाहिँ भेडा च्याङ्राहरू भएको स्टार्टिङ पोइन्ट भनौँ न, अब यहाँदेखि चाहिँ सुरु रहेछ भेडा च्याङ्राहरू पाउनलाई चाहिँ।
यहाँ पुरै जोखेरै रहेछ, के रहेछ?
अब चाहिँ हामी यसो गएर यहाँ हेर्छौँ है त कति भन्छ, टन्नै रहेछ चाहिँ यसो। ल देख्न सक्नुहुन्छ मान्छेहरू सब छान्दै, कोही छान्दै, कोही अब रेटको भाउ मिलाउँदै बार्गेनिङ गर्दै हुनुहुन्छ। ल अब हामी थोरै यता जाऊँ, हेरौँ कति भन्नुहुँदो रहेछ उहाँहरूले। च्याङ्रा कति हो?
च्याङ्रा रहेछ।
कति पो भन्नुभयो नि?
ए
कति रे? 38।
38। रोजेर कहाँको हो र यो? कहाँको हो यो? मुस्ताङको।
मुस्ताङले।
कति केजीसम्म छ यो?
हामीले कुचलले थाहा होला नि।
मुस्ताङको च्याङ्रा।
ल मैले थाहा पाएको 27 28 मासु बस्दाखेरि मैले थाहा पाएको कुरा। बढीमा मैले त्यति भन्दै
त्यही होला। यी हाल्नै पाएँ।
खाना फाल्नु पऱ्यो, खाना भोलि निकाल्नु।
यसो घुमेर आउनु पर्यो।
हस्।
नेक्स्ट डेस्टिनेसन, नेक्स्ट डेस्टिनेसन जानु पऱ्यो।
च्याङ्रा हो।
भयो।
मुस्ताङे च्याङ्रा अलि महँगै भन्नु
ल अब यो ठाउँबाट चाहिँ हामी थोरै अगाडि जाँदैछौँ। देख्न सक्नुहुन्छ यहाँ पनि छ, यहाँ पनि अब 37 कति कति भन्नुभएको छ।
कहाँको च्याङ्रा भाइ?
यहाँ हेरौँ एकछिन।
30
अगाडिहरू नि अगाडितिर नि टन्नै छ।
37।
जे होस् अगाडितिर नि हामी हेर्न जान्छौँ अहिले एकछिनमा।
हेर्ने हो।
ल अब चाहिँ यहाँ एकछिन यसो झरेर हेरौँ है त राम्रोसँग। कहाँ भएको थियो? कति केजी होला?
तामाङ के भनेको
कति केजी होला
कति केजीसम्म
वेट?
22 केजी
काटेर?
काटेको।
22 केजी बत्ला।
यसै मुखको त्यो सानसानो हुन्छ। त्यो अब हाम्रीमा बस्ने त्यस्तो।
माछा त मजाले राखेको
ए डेन्जर भाग्नु
कता कता माथि माथि कतासम्म छ होला, यसो हेर्ने सर हेरौँ।
सर हेरेर है एकचोटि। ल डेन्जर भाग्ला।
उसके भने सामान सकिन्छ, उसके भने चम्क्यो भने सामान सकिन्छ।
ए अँ त नि के
सुन्दर खान्छ।
जङ्गलतिर भाग्यो भने त फेरि उतातिर गयो भने त अँ बस्ने।
धान है
ल
भेटेन है, अनि म यतातिर
त्यहाँ 38 भने
ल यहाँ 37 मुस्ताङै ठिक हुन्छ क्या।
ल हामी त्यो सेकेन्ड ठाउँबाट नि अझै अगाडि बढिसक्यौँ। देख्न सक्नुहुन्छ टन्नै छ योपालि। जे होस् योपालिको दसैँमा चाहिँ जे होस् फालाफाल जस्तै छ च्याङ्रा भेडाहरू।
घर त भोलि
अहिले त यो पहिला पहिला चाहिँ मुस्ताङ मनाङतिरबाट मात्र आउँथ्यो, अहिले चाहिँ हाम्रो यो पश्चिम हुम्ला डोल्पा अपी सैपालतिरबाट नि लिएर आइराख्नु भएको छ हाम्रो यहाँ दाजुभाइहरूले।
कति सानो सानो
त्यताको चाहिँ अलिकति अर्को ठुलोहरू हुँदो रहेछ यता मुस्ताङको भन्दा। मुस्ताङको चाहिँ अलिक होचो होचो हुन्छ यो च्याङ्राहरू, त्यताको चाहिँ अलिकति अर्को हुँदो रहेछ यसो हेर्दा चाहिँ। त्यसरी चाहिँ हामीले छुट्याउन सकिँदो रहेछ मुस्ताङको च्याङ्राहरू र हाम्रो पश्चिमतिरको च्याङ्राहरू चाहिँ।
पश्चिमको रहेछ यिनीहरू
उता बझाङतिरको
ल देख्न सक्नुहुन्छ यहाँ टन्नै छ मान्छेहरू।
यतातिर अलिक सस्तो छ क्या मुस्ताङको भन्दा।
जे होस् मेला लाउँछ दसैँतिर चाहिँ यहाँ भेडा च्याङ्राको पोखरामा चाहिँ।
कति 8-10 हजारै फरक छ क्या।
मेला लाग्यो पुरै ज्याले गरे।
यो घरको रहेछ क्या।
तल जाने
सोध्ने हो
उता राखौँ भाइ, कि हिँड्दै गइदिनु उता
त्यो त घाँससम्म छ कि
त्यहीँसम्म होला कि त्यहाँसम्म होला, उताबाट त माथि छैन होला पुलगढले त होइन।
यहाँ यहाँ राख्दैन। च्याङ्रा यो च्याङ्रा होइन मजाको छ। यो कहाँको च्याङ्रा हो नि त?
त्यो मुस्ताङको।
मुस्ताङको।
मुस्ताङको 41,000 रोजा 41।
कसरी छ? रोजा 41
हजुर।
कति केजीसम्म होला यो?
रुन्न सके सबै फुलबडी 24-25 किलोसम्म छ।
24-25।
हजुर
काटेर
हजुर। आन्द्रा भुँडी खुट्टा टाउका सबै।
सिआइको चाबी त निकालेको थिएन।
युट्युब च्यानलमा देखिएला हामी पनि यार फेरि है।
अँ त नि अब बिस्तारै घट च्याङ्रा कति त्यसलाई।
खै कसरी रे?
42 42 हो 42।
कति केजीसम्म बस्छ
ल यो चाहिँ अहिलेसम्मको हेर्दा चाहिँ महँगो रहेछ है। यो चाहिँ 42,000 रे, अलिअलि 1-2 हजार त मिलाउँछ होला लग्यो भने। अब चाहिँ हामी थोरै अझै अगाडि जाँदैछौँ, बाइक यहीँ राखेर हिँड्दै जान्छौँ। देख्न सक्नुहुन्छ ल हेर्नु त टन्नै भेडा च्याङ्राहरू टन्नै छ, मान्छेहरू जे होस् हेर्दै हुनुहुन्छ छान्दै हुनुहुन्छ है त।
लाने हो।
अब चाहिँ हामी हिँड्दै जान्छौँ है त अगाडिसम्म, के कस्तो छ अगाडिको माहौल।
तिम्रो हात बाँकी भयो नि।
अँ त नि। च्याङ्रा हन्टिङ, च्याङ्रा हन्टिङ हुँदै यहाँ हेर्नु।
गाह्रो छ।
हो, अब घट्छ होला बिस्तारै खाना। ऊ यो होला, यो हो कि होइन, बाजुङको चाहिँ त्यो लाम्चो लाम्चो यो बजाङको चाहिँ यो। उता नि रहेछ त टन्ने। ल हामी हिँड्दै थोरै अगाडि आइसक्यो। ल देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यो पश्चिमको रहेछ है च्याङ्रा, डोल्पाबाट भन्नुभएको छ उहाँले। ल देख्नुभयो, यो चाहिँ अलिअलि लामो लामो हुन्छ कि यो चाहिँ हेर्दा चाहिँ, अनि अलिकति ठुलो हुन्छ साइजमा चाहिँ, टन्नै रहेछ। आमा वहीँ पछाडिसम्मै हुन्छ यो। ल हाम्रो कान्छाबाले चाहिँ यसो हेर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ। यो हेर्नु है, लाम्चो लाम्चो हुन्छ कि यिनीहरू अलि।
42 भनेछ गरी रोज्नु त मिलाऊँ ल। हेर्नुहोस्, हेर्नु अनि मिलाउँला नि, के ठुलो कुरा हो। भित्र जानु उचाल्नु मिलाउँला अनि के ठुलो कुरा भयो र।
हो।
22 किलो, 22 किलो
हेर्नु यो ठिक छ।
हजुरहरूलाई घर खाने भयो भने ल हुन्छ।
अँ घरै लागि हो।
घरै हो।
घर ल्याउनु भने
अँ त नि होइन यो नि रहेछ क्या मुस्ताङको केटाहरू हेर्दाखेरि मुस्ताङका सानो रहेछ है।
गयो गयो बाटो।
आजलाई सक्यो र।
यहाँ त पुरै जोखेरै हो क्या फेरि, जोख्ने भाँडा रहेछ।
यहाँ चाहिँ जोगेर पाउँदो रहेछ।
सानो रहेछ नि, सानो रहेछ भनेको।
मलाई सबैले सानो छ।
झ्याप्प लिएर अनि झ्याप्प काटिदिने आमा, पुरै काटकुट हो, सही हो। यो पनि कडा हो बिजनेस।
कस्तो पड्काउँछ है त्यो। कसरी छ?
39।
कसले यिनीहरूले?
डर हुन्छ कि यिनीहरूलाई तर बाले नै ल
खोइ कहाँ गयो खै?
खुच्चे खुच्चे रहेछ।
सानो सानो रहेछ।
यो रहेछ लास्ट स्टेसन।
उताको ठुल्ठुलो छ कि
ल यो चाहिँ फेरि मुस्ताङको है, यो चाहिँ मुस्ताङको च्याङ्रा देख्न सक्नुहुन्छ।
खतरा चिलाएको।
यो चाहिँ अलिक सानो सानो छ, त्यो अघि डोल्पाको र यो कम्पेयर गर्दाखेरि चाहिँ यो चाहिँ धेरै सानो नै छ। ल हाम्रो कान्छोबाले विचार गर्दै हुनुहुन्छ, छान्दै हुनुहुन्छ है त कुन चाहिँ ठिक छ भनेर। यही हो क्या लास्ट, उताबाट चाहिँ छैन, उताबाट चाहिँ यहीँसम्म मात्र रहेछ क्या यसपालि। माथि गइएन हामी, अब यहीँसम्मको चाहिँ यो एरियाको चाहिँ यहीँसम्म रहेछ। उचाल्दै हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ।
कस्तो छ?
मोटै छ।
36 38 भने होइन, मिलाउँछ यिनीहरूले मान्छेले अलिअलि त होइन। त्यहाँ कति भन्थ्यो अरे?
उतै जाने होइन।
त्यहाँ अघि त्यो 41 हो कि 42 भन्थ्यो नि त, एउटाले 38 हाल्ला हाल्ला।
42 37 भन्दा अलि उता हो
होइन होइन यी हो कि 41, त्यसले 38 हाल्न लाग्थ्यो कि एउटाले पैसा।
यहाँ
यहीँ हो होइन, 41 हो कि कति भनेको थिएन।
यहाँ त
ल फेरि अब चाहिँ हामी त्यो लास्ट ठाउँबाट चाहिँ हामी अगाडितिरै जाँदैछौँ है त। त्यो अगाडिको त्यहाँ राम्रै थियो, ठिक्कको प्राइस नि ठिक्कको, च्याङ्रा पनि ठिक्कको। अब चाहिँ हामी त्यही ठाउँमा जान्छौँ होला, त्यो अघि सेकेन्ड हो कि थर्ड ठाउँमा हेरेको ठाउँमा जान्छौँ, त्यहीँबाट चाहिँ हामी लिएर जान्छौँ होला, त्यही लगाइरहेको छ।
हुन्छ।
अब चाहिँ हामी पछाडि नै जान्छौँ है त, बाइकतिर, बाइक भएको ठाउँतिर।
बाटो मोटै
ब्याक छ ब्याक।
यार हेर्न न, आफूले साथी लिएर आएको त एउटा च्याङ्रो नै के।
हजुर
मोटै छ।
एउटा हेर्नु न त के के हो।
यो कस्तो छ यो सेतो?
रोजा 36 रे।
खुब एक्टिभ रहेछ, एक्टिभ त। सब कुद्ने उता त नि हो कि अरे होइन? ल अब यहाँ अहिले लग्यो भने हेरौँ। ल फाइनल्ली हामीले चाहिँ यो लिएर जाने फाइनल भयो। अब चाहिँ 37,000 भन्नुभएको छ, कतिसम्म मिलाउनुहुन्छ? अब हामी थोरै मिलाउ चाहिँ भन्नु पर्यो, अब 1000 जस्तो चाहिँ घटाउला। Let's see है त। ठिक्कको छ यो चाहिँ।
मिलाउनु नि त, हामी त लान्छौँ नि।
तपाईँ लानु पापन चाहिँ मैले
फेरि 5
पावन चाहिँ म के के म त सब्जी सब्जी भन्थेँ।
तपाईँलाई अब तपाईँलाई मार्केट नपरोस्, हामीलाई पनि महँगो नपरोस्। म त्यति साह्रो पनि घटाउँदैन होइन।
हजुर।
34 गर्नु भयो।
मान्छे त्यहाँ 35 दिने
ठिकै हुन्छ कि हुन्छ कि आउनु।
हजुर।
टाउकोमा यस्तरी हाल अनि ज्यानतिर लैजा। टाउकोमा यस्तो हो, यस्तरी चुहाउ न। छोडिदिँदा अब झार्छ कि। झार्छ झार्छ हो। ल ल, हाम्रो दसैँको च्याङ्रा पनि झार्यो अहिले।